मेरो साउन्ड सानो सानो आएको हो? ल। ल। ठिक छ। तपाईँहरूको माइक्रोबायोलोजी र इम्युनोलोजीको कुरा गर्दा है, यसले टोटल चाहिँ कति पर्सेन्ट चाहिँ तपाईँहरूको कभर गरेको हुन्छ भन्दा 20% कभर गरेको हुन्छ है। 100%मा 20% के हुन्छ तपाईँहरूको माइक्रोबायोलोजी र इम्युनोलोजी कभर गरेको हुन्छ है। लाइसेन्समा पनि सेम हो, लोकसेवामा पनि सेम हो। 20% के हुन्छ तपाईँहरूलाई माइक्रोबायोलोजीबाट सोध्छ। 20% माइक्रोबायोलोजी पोर्सन्सहरू मध्ये के के सोध्छ त भन्दा क्लिनिकल ब्याक्टेरियोलोजीबाट तपाईँहरूलाई फ्यु क्वेसन्सहरू सोध्छ। के चाहिँ थाहा हुनुपर्छ क्लिनिकल ब्याक्टेरियोलोजीमा भन्दा ब्याक्टेरियाको मर्फोलोजीको कुरा पहिला सुरु तपाईँहरूलाई थाहा हुनुपर्छ है। ब्याक्टेरियल सेलको स्ट्रक्चर अनि त्यसको मर्फोलोजी र क्लासिफिकेसन्स, मर्फोलोजिकल क्लासिफिकेसन्स, ब्याक्टेरियाको सेपको साइजको आधारमा होइन ब्याक्टेरियालाई डिफ्रेन्ट डिफ्रेन्ट क्लासेसमा डिभाइड गर्न सकिन्छ। त्यो चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ फर्स्टमा ब्याक्टेरियोलोजीको फर्स्ट टपिकमा। त्योभन्दा अगाडि हिस्टोरिकल ब्याकग्राउन्डको कुरा थाहा हुनुपर्छ होइन। माइक्रोबायोलोजी फिल्डमा साइन्टिस्टहरूले, डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टहरूले दिएको कन्ट्रिब्युसन्सहरूको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्छ है। त्यसपछि हामी मर्फोलोजिकल क्लासिफिकेसन्स अनि ब्याक्टेरियल सेल एनाटोमीमा जान्छौँ होइन। त्यसपछि नेक्स्ट टपिक भनेको तपाईँहरूको bacterial growth requirements, bacterial growth होइन, कसरी ग्रो हुन्छ त ब्याक्टेरिया भन्ने कुरा तपाईँहरूले स्टडी गर्नुपर्ने हुन्छ। त्यसपछि माइक्रोबायोलोजीको स्पेसल्ली ब्याक्टेरियोलोजीमा युज हुने स्टेनिङ टेक्निकहरूको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्छ होइन। र कुन ब्याक्टेरियाहरू हार्मफुल हुन्छन्, कुन ब्याक्टेरियाहरू युजफुल हुन्छन्, नर्मल ब्याक्टेरियल फ्लोराको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्छ है, नर्मल ब्याक्टेरियल फ्लोराको बारेमा। त्यस्तै हामीले चाहिँ ब्याक्टेरियालाई चाहिँ आइसोलेट गर्ने, ब्याक्टेरियालाई चाहिँ ग्रो गर्ने टेक्निकहरूको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्छ। ब्याक्टेरियल कल्चर टेक्निक त्यो हामी स्टडी गर्छौँ क्लिनिकल ब्याक्टेरियोलोजी भित्र होइन। त्यस्तै आइसोलेट गर्दा चाहिने मिडियाहरू होइन, कल्चर गर्दा चाहिने कल्चर मिडियाहरू के कस्तो हुन्छन् कल्चर मिडियाहरू, त्यो तपाईँहरूले चाहिँ स्टडी गर्नुहुन्छ। अनि त्यो माइक्रोबायल ग्रोथलाई, त्यो ब्याक्टेरियल ग्रोथलाई हामी कसरी कन्ट्रोल गर्न सकिन्छ होइन, त्यो तपाईँहरूले डिस्कस गर्नुहुन्छ, त्यो तपाईँहरूले पढ्नुहुन्छ। त्यस्तै स्टेरिलाइजेसन्स, डिसइन्फेक्सन्सको बारेमा होइन, यो चाहिँ ब्लू चाहिँ यसरी चाहिँ नकोर्नु है, त्यो क्लास डिस्टर्बेन्स हुन्छ, त्यही भएर मैले जे भन्छु त्यो कुरा सुन्नु मात्र है हजुरहरूले। त्यस्तै अरू भनेको स्टेरिलाइजेसन्स, डिसइन्फेक्सन्स, हामी चाहिँ कुनै पनि सर्फेसलाई, कुनै पनि मिडियालाई होइन कसरी ब्याक्टेरिया फ्री गराइन्छ त, त्यो टेक्निकहरू, स्टेरिलाइजेसन्स टेक्निक, डिसइन्फेक्सन्स टेक्निकहरूको बारेमा तपाईँहरूले पढ्नुहुन्छ है। त्यस्तै ब्याक्टेरियाको ससेप्टिबिलिटी टेस्टिङको कुरा आउँछ होइन, के कस्तो एन्टिबायोटिक्सहरूसँग चाहिँ ब्याक्टेरिया रेजिस्ट गर्छ, के कस्तो एन्टिबायोटिक्ससँग ब्याक्टेरिया चाहिँ सेन्सिटिभ हुन्छ भन्ने कुरो त्यो थाहा हुनुपर्छ। र हामीले माइक्रोबायोलोजीमा, ब्याक्टेरियोलोजी ल्याबोरेटरीमा होइन क्वालिटीलाई हामी कसरी मेन्टेन गरेर आएको छौँ, क्वालिटी कन्ट्रोल मेथड्सको बारेमा, सेफ्टी प्रिकसन्सको बारेमा होइन, हाम्रो बायोलोजिकल वेस्टहरू, बायोलोजिकल हेजर्ड्सहरू हामीले चाहिँ कसरी डिस्पोज गरिरहेको छौँ होइन, त्यसको एगेन्स्टमा हामीले के कस्तो सेफ्टी प्रिकसन्सहरू एप्लाई गरिरहेको छौँ भन्ने कुरा पनि तपाईँहरूले युनिट 1 को क्लिनिकल ब्याक्टेरियोलोजीभित्र पढ्नुहुन्छ। त्यस्तै मैले अघि नै भने एन्टिमाइक्रोबायल ससेप्टिबिलिटी, एन्टिबायोटिक्सहरू होइन, आइडेन्टिफिकेसन्स अफ एन्टिबायोटिकको कुरा आउँछ होइन। त्यसपछि कल्चर क्यारेक्टरिस्टिक्स र केही फ्यु ब्याक्टेरियाहरू, मेडिकल्ली इम्पोर्टेन्स ब्याक्टेरियाहरूको हामी डिटेलमा स्टडी गर्छौँ होइन, त्यसको कल्चर क्यारेक्टरिस्टिक्स, त्यसको मर्फोलोजी र त्यसको चाहिँ आइडेन्टिफिकेसन्स अनि एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्टिङहरू, एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टिङहरूको बारेमा हामी डिस्कस गर्छौँ क्लिनिकल ब्याक्टेरियोलोजीभित्र है। र तपाईँहरूको म्याक्सिमम् मैले अघि भने 20% तपाईँहरूको के हुन्छ माइक्रोबायोलोजी इम्युनोलोजीबाट सोध्छ, त्यो 20%मा म्याक्सिमम् के हुन्छ क्लिनिकल ब्याक्टेरियोलोजी युनिट 1बाट तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ है। त्यही भएर माइक्रोबायोलोजी एन्ड इम्युनोलोजीमा क्लिनिकल ब्याक्टेरियोलोजी चाहिँ के छ, इम्पोर्टेन्ट छ है। यसलाई चाहिँ हामीले बढी फोकस गर्छौँ। त्यसपछि नेक्स्टमा भनेको तपाईँहरूको अर्को सेकेन्ड युनिटमा हामी क्लिनिकल माइकोलोजीको बारेमा कुरा गर्छौँ है, फङ्गसहरूको स्टडीको बारेमा होइन, माइकोलोजीको बारेमा। मेरो साउन्ड सानो आएको हो सबैलाई हो? साउन्ड सानो आएको हो मेरो? छैन सर, मेरो मात्र ठिक छ भने हजुरकोमा केही डिफल्ट भएको हुनसक्छ है। कान फुट्ने आएको छ। ओके, भल्युम चाहिँ अलिकति बढाउनु होला है। त्यस्तै क्लिनिकल माइकोलोजीको कुरा गर्दा हामी चाहिँ मेडिकल्ली इम्पोर्टेन्स फङ्गसहरूको बारेमा डिस्कस गर्छौँ होइन, फन्जाइहरूको बारेमा, र त्यसले कज गर्ने इन्फेक्सनहरूको कुरा आउँछ होइन, सबक्युटानियस इन्फेक्सन्स, क्युटानियस इन्फेक्सन्स होइन, त्यस्तै कजेटिभ एजेन्ट्सहरू भयो, इटियोलोजिकल एजेन्ट्सहरू भयो। सानो लास्टै सानो आएको छ, एकचोटि लिभ गरेर फेरि आउनु त, अनि सायद केही माइकिङ प्रब्लम भएको हुनसक्छ है। त्यस्तै कल्चर टेक्निकहरू होइन, what are the various fungal culture technique, मैले ब्याक्टेरियल कल्चर टेक्निकहरूको बारेमा भने, त्यस्तै fungal culture infections, fungal culture टेक्निकको बारेमा पनि तपाईँहरूले पढ्नुहुन्छ है। र डिफ्रेन्ट फङ्गस कल्चर मिडियाहरूको बारेमा हामी क्लिनिकल माइकोलोजीभित्र कुरा गर्छौँ। त्यस्तै युनिट 3मा हामी क्लिनिकल भाइरोलोजीको कुरा आउँछ। क्लिनिकल भाइरोलोजीमा भाइरसेसहरूको बारेमा डिस्कस गर्छौँ, भाइरस चाहिँ कसरी मल्टिप्लाई हुन्छ, टाइप्स अफ भाइरसेस होइन, त्यसपछि बेसिक ल्याबोरेटरी प्रोसिजर्सहरू होइन, भाइरल डिजिजेसहरू, भाइरसहरू डायग्नोसिस गर्न युज हुने बेसिक ल्याबोरेटरी प्रोसिजर्सको बारेमा डिस्कस गर्छौँ। त्यस्तै भाइरोलोजी ल्याबमा एउटा भाइरोलोजी ल्याबोरेटरीमा युज हुने ग्लासवेयरहरूको बारेमा, इन्स्ट्रुमेन्टहरूको बारेमा होइन, त्यस्तै स्टेनिङहरू भइहाल्यो भाइरोलोजीमा युज हुने होइन, अनि भाइरस कल्चर इन्भेस्टिगेसन्समा हामी कसरी चाहिँ एउटा स्याम्पल प्रिपरेसन्स गरिन्छ त्यो डिस्कस गर्छौँ। त्यस्तै एन्टिजेन एन्टिबडी रियाक्सन्सको कुरा आउँछ, एलाइजाको कुरा आउँछ होइन, वेस्टर्न ब्लट टेक्निकको कुरा आउँछ, एचआइभी इन्फेक्सन्स डायग्नोसिस गर्न होइन। त्यस्तै ट्रान्सपोर्ट मिडियाहरूको बारेमा हामी क्लिनिकल भाइरोलोजीमा कुरा गर्छौँ। एकदम बेसिक छ क्लिनिकल भाइरोलोजी है। त्यसपछि हाम्रो नेक्स्ट इम्पोर्टेन्ट टपिक आउँछ इम्युनोलोजी होइन, इम्युन सिस्टम, इम्युनिटी भनेको के हो, एन्टिजेन भनेको के हो, एन्टिबडी भनेको के हो होइन। त्यस्तै डिफेन्स मेकानिजमको कुरा आउँछ, टाइप्स आउँछ र केही स्पेसिफिक इम्युनोलोजिकल टेस्टहरूको बारेमा, भ्याक्सिनको बारेमा, भ्याक्सिनको टाइप्सको कुरा आउँछ होइन, र सर्टेन एग्लुटिनेसन्स, एन्टिजेन एन्टिबडी टेस्टहरू, रियाक्सन्सहरूको बारेमा, जस्तै भिडिआरएल, एएसओ टाइट्रे, आरए फ्याक्टर, यो सबै हामी इम्युनोलोजीमा डिस्कस गर्छौँ। यो सबै टोटल कति हुन्छ, 20% कभर गरेको हुन्छ हजुरको। यदि तपाईँहरूलाई 100 मार्क्सको क्वेसन सोध्छ भने 20 मार्क्सको के हुन्छ, माइक्रोबायोलोजी एन्ड इम्युनोलोजीबाट तपाईँहरूलाई सोध्छ है। अब हामी यसको इन्ट्रोडक्सनतिर जान्छौँ। पहिला सुरु तपाईँहरूलाई थाहा छ क्लिनिकल माइक्रोबायोलोजी र मेडिकल माइक्रोबायोलोजीको डिफरेन्स होइन। हामीले चाहिँ अहिले चाहिने भनेको के हो त, क्लिनिकल माइक्रोबायोलोजी है। What is the difference between clinical and medical? Clinical र मेडिकलमा के डिफरेन्स छ, कसैले भन्नुहुन्छ मलाई? क्लिनिकल र मेडिकलमा डिफरेन्स के छ? कसैलाई थाहा छैन? बेसिक टर्ममा बुझ्दा क्लिनिकलले चाहिँ डाइरेक्ट अब्जर्भेसन्स होइन, ट्रिटमेन्ट, डायग्नोसिसको कुरा गर्छ भने मेडिकलमा के हुन्छ भने सबै हुन्छ, रिसर्चदेखि लिएर एडमिनिस्ट्रेसनदेखि लिएर सबै हुन्छ है। भनेको ब्रोड स्पेक्ट्रम र त्यो चाहिँ पर्टिकुलर इन्फेक्सन्सको एक्टिभिटिज चाहिँ हामी मेडिकलमा स्टडी गर्छौँ भने क्लिनिकलमा हामी के स्टडी गर्छौँ, त्यसको डायग्नोसिस मात्र स्टडी गर्छौँ। We are from lab faculty, त्यही भएर हामी क्लिनिकलको बारेमा मात्र डिस्कस गर्छौँ कसरी डायग्नोसिस गर्न सकिन्छ कुराहरू डिस्कस गर्छ है। माइक्रोबायोलोजी भनेको स्टडी अफ माइक्रो अर्गानिजम्स है। अनि क्लिनिकल माइक्रोबायोलोजी भनेको medical importance micro organisms, clinically importance micro अर्गानिजम्सको स्टडीलाई हामी के भन्छ? माइक्रोबायोलोजी। अब माइक्रोबायोलोजीको हिस्टोरिकल ब्याकग्राउन्डको कुरा गर्दा होइन, माइक्रोबायोलोजी फिल्डमा साइन्टिस्टहरूले दिएको कन्ट्रिब्युसन्सहरूको कुरा गर्दा है, फर्स्टमा के आउँछ? लुइस पास्चर्स आउँछ है। लुइस पास्चर्सलाई हामी microbiology, father of microbiology, father of ancient microbiology भन्छ है। फादर अफ, यहाँ बिचमा चाहिँ मिसिन्छ, फादर अफ एन्सेन्ट माइक्रोबायोलोजी र हामी लुइस पास्चर्सलाई भन्छ। लुइस पास्चर्सले कस्तो कस्तो कन्ट्रिब्युसन्सहरू गरेको थिए त भन्दा he introduce the pasteurizations of milk technique होइन। मिल्क पास्चराइजेसन्स टेक्निक इन्ट्रोड्युस गरेको थियो लुइस पास्चर्सले। स्टेरिलाइजेसन्स टेक्निक पनि लुइस पास्चरले नै इन्ट्रोड्युस गरे हो होइन। स्टेरिलाइजेसन्सको हामी फर्दर क्लासेसहरूमा चाहिँ पढ्छौँ है। के हो स्टेरिलाइजेसन्स भनेको? हो एउटा कुनै पनि सर्फेसलाई, कुनै पनि इन्स्ट्रुमेन्टलाई माइक्रो अर्ग्यानिजम्स फ्री गराइन्छ, स्टेरिलाइज गराइन्छ भने त्यसलाई स्टेरिलाइजेसन टेक्निक, स्टेरिलाइजेसन्स भन्छ। त्यो स्टेरिलाइजेसन्स टेक्निक इन्ट्रोड्युस गर्ने को हुन्? लुइस पास्चर्स है। र पास्चराइजेसन्स पनि एउटा स्टेरिलाइजेसन्स भित्रै पर्छ है। र यो पास्चराइजेसन्स, मिल्क पास्चराइजेसन्स पनि लुइस पास्चरले इन्ट्रोड्युस गरे है। एक्जाममा तपाईँहरूलाई क्वेसन सोध्छ, who introduce the pasteurizations of milk technique अथवा who introduce the sterilizations technique है। Who introduced sterilizations technique? यस, मैले यो नोटै पठाइदिन्छु तपाईँलाई, पिडिएफै पठाइदिन्छु कि है। मैले झन् तपाईँहरूले पाउनुहुन्छ यो पिडिएफ, नवरी है। स्टेरिलाइजेसन्स टेक्निक नै इन्ट्रोड्युस्ड गरे हो लुइस पास्चर्सले है। हु इन्ट्रोड्युस्ड स्टेरिलाइजेसन्स टेक्निक भनेर तपाईँहरूलाई क्वेसन सोध्छ है। त्यस्तै यो बाहेक he design the vaccine. उसले चाहिँ डिफ्रेन्ट डिजिजको एगेन्स्टमा भ्याक्सिन डिजाइन गरे हो, जस्तो एन्थ्राक्स, फल कोलेरा अनि rabies. Who introduce the rabies vaccine? Who introduce the anthrax vaccine? Who introduce the cholera vaccine? A Louis Pasteur's introduced anthrax vaccine, cholera vaccine अनि रेबिज भ्याक्सिन है। एसिआर हो। एन्थ्राक्स भ्याक्सिन पनि पास्चरले चाहिँ डिजाइन गरे हो। फल कोलेरा भ्याक्सिन पनि लुइस पास्चर्सले डिजाइन गरे हो र रेबिज भ्याक्सिन पनि लुइस पास्चरले नै डिजाइन गरे हो है। यो इम्पोर्टेन्ट छ तपाईँहरूलाई। तिनवटा क्वेसन यहीँबाट भइसक्यो। स्टेरिलाइजेसन टेक्निक इन्ट्रोड्युस गरेको को भन्यो भने Louis Pasteur. Milk pasteurization method कसले इन्ट्रोड्युस गर्यो भन्यो भने Louis Pasteur. Father of ancient माइक्रोबायोलोजीको भन्यो भने पनि लुइस पास्चर्स होइन। Who introduce the germ theory of diseases? डिजिजेसको theory, germ theory, germs present हुन्छ त्यो डिजिजमा होइन, कजेटिभ एजेन्ट्स हुन्छ र पोस्टुलेट्स दिएको छन्, त्यो प्रिन्सिपल्स पनि कसले? लुइस पास्चरले नै इन्ट्रोड्युस गरे। अब जर्म थ्योरी अफ डिजिज पढ्न लाग्यो भने त्यो लामो हुन्छ है, त्यो तपाईँलाई चाहिँदैन पनि। खालि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा जर्म थ्योरी अफ डिजिज चाहिँ कसले चाहिँ दिएको हो त? लुइस पास्चर्सले दिएको यो थ्योरी, डिजिजको थ्योरी है। यो भयो लुइस पास्चर्सले गरेको माइक्रोबायोलोजी फिल्डमा कन्ट्रिब्युसन्सहरू है। त्यस्तै हाम्रो अर्को नेक्स्ट साइन्टिस्ट रोबर्ट कोचको पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिब्युसन्सहरू छन्। फर इक्जाम्पल, अब के कस्तो चाहिँ इन्भेन्सन्स, के कस्तो चाहिँ डिस्कभरीहरू चाहिँ रोबर्ट कोचले गरे हो त भन्दा he introduce the anthrax bacilli, he discovered the anthrax bacilli हो। रोबर्ट कोचले चाहिँ यो ब्याक्टेरियालाई चाहिँ के गरे हो? पत्ता लगाएको हो, डिस्कभर गरे हो। यसको एगेन्स्टमा भ्याक्सिन पत्ता लगाउने लुइस पास्चर्स हुन् होइन। यहाँ हामीले भर्खरै कुरा गऱ्यौँ होइन? He design the term, sorry, he design the vaccine against anthrax भनेर मैले भने, होइन? Louis Pasteur design the anthrax vaccine, होइन? त्यस्तै रोबर्ट कोचले फेरि यो एन्थ्राक्स भन्ने ब्याक्टेरिया डिस्कभर गरे हो है। Robert Koch discovered anthrax bacilli. त्यस्तै ट्युबरसिल ब्यासिलाई, होइन, टिबी लाग्छ, होइन, tuberculosis, Mycobacterium tuberculosis is cause by के? ट्युबरसिल ब्यासिलाई हो। त्यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिस अथवा ट्युबरसिल्स ब्यासिलाई डिस्कभर गर्ने साइन्टिस्टको हो Robert Koch, who introduce tubercle bacilli. त्यस्तै कोलेरा ब्यासिलाई, कोलेरा ब्यासिलाई पनि के हो त? रोबर्ट कोचले नै डिस्कभर गरे हो है। त्यही भएर यो तिनवटा ब्यासिलसलाई, यो तिनवटा ब्याक्टेरियालाई के पनि भन्छ? कोच ब्यासिलस पनि भन्छ है। कोच ब्यासिलस भनेको रोबर्ट कोचले इन्ट्रोड्युस गरेको भनेर यसलाई हामी के भन्छौँ? कोच ब्यासिलस भन्छौँ। He discovered anthrax bacillus, tuberculosis bacillus अनि कोलेरा ब्यासिलस। एक्जाममा सोध्छ है, हु डिस्कभर्ड एन्थ्राक्स ब्यासिलाई अथवा हु डिस्कभर्ड ट्युबरसिल्स ब्यासिलाई अथवा हु डिस्कभर्ड कोलेरा ब्यासिलाई र सोध्छ है। अथवा which bacteria is known as Koch bacteria अथवा Koch bacillus, which organisms is known as Koch bacillus भन्यो भने either it is anthrax bacillus अथवा ट्युबरसिल्स ब्यासिलस अथवा कोलेरा ब्यासिलस, जे भने पनि हुन्छ। कहिलेकाहीँ तिनवटै दिएर अल अफ the above भन्ने अप्सन दिएको हुन्छ है। त्यस्तो भन्यो भने यो तिनवटा के हो त? रोबर्ट कोचले डिस्कभर गरेको ब्यासिलस। त्यस्तै रोबर्ट कोचको अर्को इम्पोर्टेन्ट कन्ट्रिब्युसन्स भनेको के हो त? He introduce the method of isolation of bacteria in pure culture भन्न खोजेको एउटा मिडियामा हामीले ब्याक्टेरियालाई आइसोलेट गर्न सकिन्छ, होइन? त्यो टेक्निक इन्ट्रोड्युस गर्ने, त्यो मेथड इन्ट्रोड्युस गर्ने को हो? रोबर्ट कोच हो है। Robert Koch introduce the method of isolations of bacteria in pure culture, बुझ्नुभयो, होइन? रोबर्ट कोचको अर्को इम्पोर्टेन्ट कन्ट्रिब्युसन भनेको हामीले ब्याक्टेरियालाई एउटा कल्चर मिडियामा ग्रो गर्न सकिन्छ र यो चाहिँ मेथड चाहिँ इन्ट्रोड्युस गरे हो रोबर्ट कोचले है। र ब्याक्टेरियालाई एउटा सोलिड मिडिया, मैले अघि नै भने, प्योर कल्चर मिडिया अथवा नर्मल सोलिड मिडियामा हामी कल्चर गर्न सकिन्छ, आइसोलेट गर्न सकिन्छ, होइन? आइसोलेट भनेको ग्रो गराउन सकिन्छ ब्याक्टेरिया र फर्स्टमा यो इन्ट्रोड्युस गर्ने हुन् रोबर्ट कोच। त्यही भएर रोबर्ट कोचलाई फादर अफ मोडर्न माइक्रोबायोलोजी पनि हामी भन्छ है। Father of modern, MODERN, father of modern microbiology अथवा फादर अफ ब्याक्टेरियोलोजी पनि हामी भन्छ। फादर अफ ब्याक्टेरियोलोजी पनि हामी भन्छ कसलाई? रोबर्ट कोचलाई। Who is also known as father of bacteriology भनेर पनि तपाईँलाई क्वेसन सोध्न सक्छ है। फादर अफ ब्याक्टेरियोलोजी भनेर हामी कसलाई भन्ने? रोबर्ट कोचलाई। फादर अफ मोडर्न माइक्रोबायोलोजी भनेको पनि Robert Koch. Father of ancient microbiology, historical microbiology भनेको लुइस पास्चर्स। तर फादर अफ माइक्रोबायोलोजी मात्र भन्यो भने फेरि लुइस पास्चर्स होइन है। त्यही भएर मैले यहाँ थप्दैछु फादर अफ एन्सेन्ट माइक्रोबायोलोजी र फादर अफ माइक्रोबायोलोजी हामी एन्टोनी भ्यान लेभेनहोकलाई भन्छौँ है। त्यो म तपाईँहरूलाई फर्दर क्लासेसहरूमा डिस्कस गराउँछु। फादर अफ मोडर्न माइक्रोबायोलोजीको Robert Koch, father of bacteriology भनेर सोध्यो भने पनि को? रोबर्ट कोच है। Which of the following is Koch bacilli भन्यो भने tuberculosis bacilli, mycobacterium tuberculosis, cholera, होइन, एन्थ्राक्स यिनीहरू आउन सक्छन्। अथवा who introduce the mycobacterium tuberculosis भनेर सोध्यो भने पनि रोबर्ट कोच।
त्यस्तै रोबर्ट कोचको अर्को इम्पोर्टेन्ट कन्ट्रिब्युसन्स के हो? He introduce the method of isolation of bacteria हो। ब्याक्टेरियालाई हामीले कल्चर मिडियामा के गर्न सकिन्छ? ग्रो गराउन सकिन्छ है। यो ग्रो गराउने मेथड पनि इन्ट्रोड्युस गरेको कसले हो? रोबर्ट कोचले हो। र सोलिड मिडिया युज हुन्छ भनेर फर्स्टमा कसले डिटेक्ट गरे हो? रोबर्ट कोचले। किन भन्दा he use the solid media for bacterial culture भनेको उसले चाहिँ ब्याक्टेरियल कल्चरलाई कल्चर गर्नको लागि एउटा सोलिड मिडिया युज गरेको थियो। अब कस्तो कस्तो मिडियाहरू चाहिँ युज गरेको थियो भन्ने कुरा हामी कल्चर मिडियाकोमा कुरा गर्छौँ है। र यो ड्युरेसन्समा जस्तो सेकेन्ड पोइन्टमा भनेछ, he introduce the method of isolations of bacteria in pure culture होइन, ब्याक्टेरियालाई ग्रो गराउन सकिन्छ र भनेको छ। अब germ theory of disease Louis पास्चर्सले introduce गरे हो होइन। यो अब यो दुईवटा चाहिँ इन्टरकनेक्टेड हुन्छन्। यसमा के भनेको छ भन्दा यो अर्ग्यानिजम्सले गर्दा यो डिजिज लागेको हो भन्ने कुरा प्रुभ हुनको लागि रोबर्ट कोचले दिएको चारवटा पोस्टुलेट्स कुनै पनि माइक्रो अर्ग्यानिजम्सले फलो गर्नुपर्छ। जस्तो टिबी लाग्ने ब्याक्टेरिया माइकोब्याक्टेरियम ट्युबरक्लोसिस हो होइन, अथवा कोलेरा लाग्ने ब्याक्टेरिया कोलेरा लाग्छ केले? भिब्रियो कोलेराले। अथवा कुनै पनि चाहिँ इन्फेक्सन यो ब्याक्टेरियाले लागेको हो भनेर चाहिँ प्रुभ हुनको लागि रोबर्ट कोचले दिएको चारवटा पोस्टुलेट्सहरू त्यो माइक्रो अर्ग्यानिजम्सले फलो गर्नुपर्छ है। अब त्यो पोस्टुलेट्सहरू के के हुन् त हामी फर्स्ट पोस्टुलेट्स के भनेको छ कोचले? The micro organism should be constantly associated with the lesions of the diseases हो। यदि चाहिँ पर्सन होइन इन्फेक्टेड भयो, उसलाई चाहिँ के लागेको छ ए त्यो पर्टिकुलर डिजिजमा, त्यो लिसन्समा, त्यो डिजिजको लिसन्समा कतै अब मानौँ फर इक्जाम्पल केही स्वेलिङ भयो, कतै घाउ भयो, कतै फ्लुइड एकुमुलेसन्स भयो होइन, ए त्यो लिसन्समा त्यो घाउमा चाहिँ के हुनुपर्छ? माइक्रो अर्ग्यानिजम्स प्रेजेन्ट हुनुपर्छ भनेर कोचले आफ्नो फर्स्ट पोस्टुलेट्समा भनेको छ है। फर्स्ट पोस्टुलेट्स दिएको छ हो। कुनै पनि डिजिज चाहिँ के हुन्छ? माइक्रो अर्ग्यानिजमसँग इन्टरकनेक्टेड हुन्छन्। They are associated, they are constantly interconnected to the disease. Micro organisms will be constantly associated with the disease. यो फर्स्ट पोस्टुलेट्स हो होइन। त्यस्तै सेकेन्ड पोस्टुलेट्समा भनेको छ it should be possible to isolate the organism in pure culture media from the lesions of the diseases भनेको। जस्तो फर्स्ट पोइन्टमा भनेको छ त्यो लिसन्समा, त्यो घाउमा के चाहिँ प्रेजेन्ट हुनुपर्छ? माइक्रो अर्ग्यानिजम प्रेजेन्ट हुनुपर्छ। अब सेकेन्ड पोस्टुलेट्समा आएर के भनेको छ? त्यो एरियाबाट यदि हामीले स्याम्पल लियो भने र आइसोलेट गर्यो भने के हुन्छ? त्यो कल्चर मिडियामा त्यो माइक्रो अर्ग्यानिजम्स के हुन्छ? ग्रो हुन्छ भन्ने छ सेकेन्ड पोस्टुलेट्सले होइन। फर्स्ट पोस्टुलेट्सले त्यो घाउमा प्रेजेन्ट हुनुपर्छ माइक्रो अर्ग्यानिजम्स भन्यो। सेकेन्डमा के भन्यो? त्यहाँबाट हामीले स्याम्पल लिएर आइसोलेट गर्यो भने त्यो माइक्रो अर्ग्यानिजम्स के हुनु पर्यो? कल्चर मिडियामा ग्रो हुनु पर्यो भनेर के भनेको छ? सेकेन्ड पोस्टुलेट्सले भनेको छ it's will be possible to isolate the organism in pure culture from the lesions of the disease. It should be possible to isolate the organisms in pure culture from the lesions of the disease भनेको त्यही हो होइन। त्यो लिसन्सबाट, त्यो एरियाबाट स्याम्पल लिएर हामी के हुनुपर्छ भन्दा कल्चर मिडियामा स्ट्रिक गऱ्यो भने, कल्चर मिडियामा राख्यो भने त्यहाँ चाहिँ त्यो माइक्रो अर्ग्यानिजम्स के हुनुपर्छ? आइसोलेट हुनुपर्छ छ सेकेन्ड पोस्टुलेट। त्यस्तै थर्ड पोस्टुलेट्समा के भनेको छ भन्दा अब त्यो कल्चर मिडियामा के भयो? अर्ग्यानिजम्स ग्रो भयो, आइसोलेट भयो होइन। अब त्यो आइसोलेट भएको अर्ग्यानिजम्स यदि हामी लिएर त्यसलाई चाहिँ ल्याब एनिमल्सहरूमा राखिदियो भने भनेको इनोकुलेट गरिदियो भने, छिराइदियो भने होइन, के जुन अघि सेकेन्ड पोइन्टमा जुन माइक्रो अर्गानिजम्स ग्रो भएको थियो त्यो माइक्रो अर्गानिजम्सलाई यदि हामी एक्सपेरिमेन्टल एनिमलमा इनोकुलेट गरिदियो भने हुन्छ नि त होइन, ल्याबमा एनिमल त्यो चाहिँ माइसहरू खरायोहरू होइन हुन्छ नि एक्सपेरिमेन्ट गर्न राखेको एनिमलहरू, त्यो एक्सपेरिमेन्ट गर्न राखेको एनिमलमा चाहिँ त्यो माइक्रो अर्गानिजम्सलाई चाहिँ इनोकुलेट गरिदियो भने के हुनुपर्छ? सेम डिजिज देखिनु पर्छ। भनेको कुन सेम डिजिज? जुन यो फर्स्टमा जुन डिजिज थियो होइन, अब मानव मान्छेलाई चाहिँ मान्छेको कुनै लिभर इन्फेक्टेड भयो होइन, अथवा कुनै पार्ट इन्फेक्टेड भयो भने त्यहाँबाट यदि हामी माइक्रो अर्गानिजम्स लिने, त्यो माइक्रो अर्गानिजम्सलाई हामी कल्चर मिडियामा के गर्ने, ग्रो गराउने, र कल्चर मिडियामा ग्रो गराइसकेपछि त्यो कल्चर मिडियाबाट ग्रो भएको माइक्रो अर्गानिजम्स लिएर ल्याब एनिमलमा राखिदियो भने हामीलाई चाहिँ जे डिजिज देखिएको थियो ल्याब एनिमलमा पनि के हुनुपर्छ, त्यही डिजिज देखिनु पर्छ भनेर कोचले आफ्नो थर्ड पोस्टुलेट्स दिएको छ। त्यस्तै फोर्थ पोस्टुलेट्समा आउँदा के भनेको छ भन्दा अब ल्याबोरेटरी एनिमल्समा के देखियो, त्यो डिजिज देखियो होइन। अब त्यो ल्याबोरेटरी एनिमलमा देखिएको डिजिज के हुनुपर्छ, ल्याब एनिमलबाट यदि हामीले स्याम्पल लिएर त्यसलाई कल्चर मिडियामा चाहिँ राख्यो भने के हुनुपर्छ, त्यो माइक्रो अर्गानिजम्स रिआइसोलेट हुनुपर्छ, भनेको रिग्रोथ हुनुपर्छ। जसरी सेकेन्ड पोइन्टमा के भएको थियो, मान्छेको डिजिजबाट यदि हामी स्याम्पल लिएर के गरेको थियो, प्योर कल्चरमा कल्चर मिडियामा हाल्दा के भएको थियो, अर्गानिजम्स आइसोलेट भएको थियो। त्यो आइसोलेट भएको माइक्रो अर्गानिजम्सलाई हामी ल्याब एनिमलमा हालिदिएको थियौँ। ल्याब एनिमलमा हालिदिँदाखेरि मान्छेलाई जे डिजिज देखियो ल्याब एनिमललाई पनि के भयो, त्यही डिजिज देखियो है, देखिनु पर्छ। त्यसपछि त्यो ल्याबोरेटरी एनिमलमा देखिएको डिजिजबाट यदि हामीले फेरि स्याम्पल लियो भने सेम माइक्रो अर्गानिजम्स के हुनुपर्छ, आइसोलेट हुनुपर्छ कल्चर मिडियामा। सेकेन्ड पोइन्टमा जुन माइक्रो अर्गानिजम्स ग्रो भएको थियो, फोर्थ पोइन्टमा आउँदा, सेकेन्ड पोइन्टमा आउँदाखेरि मान्छेबाट हामीले लिएर चाहिँ ग्रो गराएको थियौँ भने अब ल्याब एनिमलबाट लिएर ग्रो गरायो भने पनि सेम अर्गानिजम्स के हुनुपर्छ, ग्रो हुनुपर्छ भनेर यो चाहिँ फोर्थ पोस्टुलेट्समा भनेको छन् रोबर्ट कोचले है। यो चारवटा रुल फलो गर्यो भने मात्र के हुन्छ, माइक्रो अर्गानिजम्स यसको यो डिजिजको कजेटिभ एजेन्ट यो हो भन्ने कुरा आइडेन्टिफाई हुन्छ है। अब यो चाहिँ के हुन्छ भन्दा ब्याक्टेरियल इन्फेक्सनसँग मात्र यो कनेक्टेड हुन्छ है। भाइरल डिजिज चाहिँ के हुँदैन भन्दा यो रुल्स चाहिँ फलो गर्दैन है। कुनै अपर्चुनिस्टिक प्याथोजेन्सहरूले पनि के गर्दैन, यो रुल फलो गर्दैन। र यो रुल फलो भयो भने मात्र के हुन्छ, कजेटिभ एजेन्ट होइन, यो डिजिजले गर्दा यो लागेको हो भन्ने कुरा हुन्छ है। र यस्तो ब्याक्टेरियाहरू पनि हुन्छन् जसले चाहिँ यो डिजिज यो रुल चाहिँ फलो गर्दैन। फर इक्जाम्पल माइकोब्याक्टेरियम लेप्रे होइन, LEPRAE, Mycobacterium लेप्रेले कोचको रुल फलो गर्दैन, कोच पोस्टुलेट्सको रुल फलो गर्दैन। कुन रुल फलो गर्दैन भन्दा त्यो ब्याक्टेरियालाई हामी प्योर कल्चर मिडियामा ग्रो गर्न सकिँदैन भनेको यो रुल नै फलो नगर्ने भयो होइन, केले, माइकोब्याक्टेरियम लेप्रेले है। किन भन्दा अरू ट्रिपोनिमा प्यालिडमले पनि सिफिलिस होइन, ट्रिपोनिमा प्यालिडमले पनि के गर्दैन, यो रुल चाहिँ फलो गर्दैन। हेलिकोब्याक्टर पाइलोरी भयो होइन, हेलिकोब्याक्टर पाइलोरीले पनि कोच पोस्टुलेट्स फलो गर्दैन। क्लाइमिडिया ट्राकोम्याटिस भयो, क्लाइमिडियाले पनि यो रुल फलो गर्दैन है। माइकोप्लाज्मा न्युमोने, माइकोप्लाज्माले पनि यो रुल फलो गर्दैन। तर म्याक्सिमम प्याथोजेनिक ब्याक्टेरियाहरूले यो रुल्स फलो गर्छन् है। अब कोलेरा लाग्ने ब्याक्टेरिया भिब्रियो कोलेरा हो, होइन, कोलेरा कज गर्ने ब्याक्टेरिया भिब्रियो कोलेरा हो भनेर कन्फर्म हुन के हुनु पर्यो? यो चारवटा रुल फलो हुनु पर्यो। के के हो त चारवटा रुल? म तपाईँहरूलाई फेरि रिपिट गरिदिन्छु। फर्स्ट रुलमा भनेको छ, फर्स्ट पोस्टुलेट्समा भनेको छ, है, फर्स्ट पोस्टुलेटमा के भनेको छ? माइक्रो अर्ग्यानिजम्स र डिजिज चाहिँ के छ, लिसन्स अफ the disease के छ, इन्टरकनेक्टेड छन्, कन्सटेन्टली एसोसिएटेड। त्यो ठाउँमा, त्यो घाउमा अथवा त्यो लिसन्समा के हुनुपर्छ? माइक्रो अर्ग्यानिजम्स प्रेजेन्ट हुनुपर्छ, होइन। मानौँ तपाईँलाई पिलो आयो अथवा केही भयो, केही इन्फेक्टेड भयो, होइन, मानौँ टन्सिल भयो अथवा घाँटी दुख्यो भने टन्सिल भएको एरियामा त्यहाँ माइक्रो अर्ग्यानिजम प्रेजेन्ट हुनु पर्यो, होइन, त्यो घाउमा माइक्रो अर्ग्यानिजम्स प्रेजेन्ट हुनु पर्यो भने। अब हामीले माइक्रो अर्ग्यानिजम्सलाई यत्तिकै चाहिँ हेर्नु देख्न त मिल्दैन, यसो हेऱ्यो माइक्रो अर्ग्यानिजम छ भन्नु त मिल्दैन। कसरी पत्ता लगाइन्छ माइक्रो अर्ग्यानिजम्स भन्दा त्यो सेकेन्ड स्टेपमा आउँछ। सेकेन्ड स्टेपमा के भनेछ, त्यो माइक्रो अर्ग्यानिजम्सलाई हामीले प्योर कल्चर मिडियामा ग्रो गर्न सकिन्छ, कल्चर मिडियामा ग्रो गर्न सकिन्छ, होइन। टन्सिलाइटिस भयो, घाँटी दुख्यो, त्यहाँबाट हामीले स्याम्पल लिएर कल्चर मिडियामा राख्यो भने के हुन्छ? माइक्रो अर्ग्यानिजम्स ग्रो हुन्छ। किन माइक्रो अर्ग्यानिजम्स ग्रो हुन्छ? यहाँ प्रेजेन्ट छ नि त, फर्स्ट पोस्टुलेट्समा भनेको छ, होइन, माइक्रो अर्ग्यानिजम्स प्रेजेन्ट हुनुपर्छ भनेर फर्स्ट पोस्टुलेट्समा भन्यो। सेकेन्ड पोस्टुलेट्समा आएर के भन्यो? त्यो माइक्रो अर्ग्यानिजम्स कल्चर मिडियामा ग्रो हुनुपर्छ भन्यो, होइन। सेकेन्ड पोस्टुलेट्सले के भन्यो? त्यो माइक्रो अर्ग्यानिजम्स कल्चर मिडियामा ग्रो हुनुपर्छ भन्यो। अब थर्ड पोस्टुलेट्समा के भन्यो भन्दा जुन ग्रो भएको माइक्रो अर्ग्यानिजम्स थियो, होइन, फर इक्जाम्पल मैले भनेको छु जुन ग्रो भएको माइक्रो अर्ग्यानिजम्स थियो त्यो माइक्रो अर्ग्यानिजम्सलाई ल्याब एनिमलमा हालिदियो भने, ल्याब एनिमलमा इनोकुलेट गरिदियो भने, इन्जेक्टेड गरिदियो भने के हुनुपर्छ? सेम डिजिज देखिनुपर्छ, होइन। मानौँ मान्छेलाई एउटा स्पेसिफिक डिजिज देखियो, होइन, मान्छेलाई एउटा स्पेसिफिक डिजिज देखियो, त्यहाँ माइक्रो अर्ग्यानिजम्स प्रेजेन्ट छ त्यो एरियामा, त्यो माइक्रो अर्ग्यानिजम्स के भयो? आइसोलेट भयो कल्चर मिडियामा। कल्चर मिडियामा आइसोलेट भइसकेपछि त्यो आइसोलेट भएको अर्ग्यानिजम्सलाई ल्याब एनिमलमा हालिदियो भने के हुनु पर्यो? त्यही डिजिज देखिनु पर्यो। सेम डिजिज जुन मान्छेलाई देखिएको थियो त्यही डिजिज ल्याब एनिमलमा देखिनु पर्यो। अथवा मरेको छ, डेथ भएको छ भने जे रिजनले गर्दा यो पर्सन डेथ भएको हो त्यही रिजनले नै यो ल्याब एनिमल पनि डेथ हुनु पर्यो। किन भन्दा माइक्रो अर्ग्यानिजम्स त सेम हो नि त, होइन। जुन माइक्रो अर्ग्यानिजम्स माथि देखेको थियो त्यही माइक्रो अर्ग्यानिजम्स ल्याब एनिमलमा पनि देखिनु पर्छ, त्यही डिजिज ल्याब एनिमलमा पनि देखिनु पर्छ। अनि मात्र हामीले यो डिजिजको कजेटिभ एजेन्ट यो ब्याक्टेरिया हो भनेर हामीले कन्फर्म गर्न सकिन्छ है, जुन चाहिँ हाम्रो कोचको थर्ड पोस्टुलेट्समा भनेको छ। अब कोचको फोर्थ पोस्टुलेट्स, रोबर्ट कोचको फोर्थ पोस्टुलेट्समा के भनेको छ? It should be possible to reisolate भनेको अब ल्याब एनिमलमा त्यो डिजिज देखियो, होइन, अब त्यो डिजिजबाट हामीले स्याम्पल लिएर कल्चर मिडियामा ग्रो गर्यो भने फेरि के हुनुपर्छ? सेम माइक्रो अर्ग्यानिजम्स के हुनुपर्छ? आइसोलेट हुनुपर्छ। सेकेन्ड पोइन्टमा जुन माइक्रो अर्ग्यानिजम आइसोलेट भएको थियो, फोर्थ पोइन्टमा पनि त्यही माइक्रो अर्ग्यानिजम्स आइसोलेट हुनुपर्छ र कोचले आफ्नो फोर्थ पोस्टुलेट्स इन्ट्रोड्युस गर्यो। यो चारवटा पोस्टुलेट्स मान्यो भने मात्र के हुन्छ? यो डिजिजको कजेटिभ एजेन्ट यो हो भन्ने कुरा थाहा हुन्छ है। यसमा चाहिँ के छ भन्दा ल्याङ्ग्वेज अलि कम्प्लेक्स छ, होइन, तर बुझ्यो भने यो के छ? सजिलो छ। सबै चारवटै के छन्? एकअर्कासँग कनेक्टेड छन्। एकअर्कासँग कसरी कनेक्टेड हुन्छन् भन्दा अब फर्स्टमा भन्यो डिजिज र माइक्रो अर्गानिजम्स इन्टरकनेक्टेड छन्, त्यो डिजिजमा त्यो माइक्रो अर्गानिजम्स प्रेजेन्ट हुनुपर्छ होइन? अब हामीले आफ्नो आँखाले त देखिँदैन त्यो माइक्रो अर्गानिजम्स, त्यही भएर हामी के गर्नु पर्यो? त्यो डिजिजबाट स्याम्पल लिएर कल्चर मिडियामा के हुनु पर्यो? ग्रो हुनु पर्यो, आइसोलेट हुनु पर्यो। त्यसपछि के भनेको छ थर्डमा? त्यो ग्रो भएको अर्गानिजम्स यदि हामी ल्याब एनिमलमा हालिदियो भने के हुनुपर्छ? सेम डिजिज देखिनुपर्छ। र सेम डिजिज देखेको एनिमलबाट पनि हामीले फेरि स्याम्पल लिएर कल्चर मिडियामा हाल्यो भने त्यही माइक्रो अर्गानिजम्स ग्रो हुनुपर्छ। फर इक्जाम्पल, कल्चर मिडियामा, होइन, भिब्रियो कोलेरा ग्रो भयो, त्यो भिब्रियो कोलेरा निकालिदिएर ल्याब एनिमलमा हालिदियो, ल्याब एनिमलमा त्यही डिजिज देखियो। अब फेरि ल्याब एनिमलको स्याम्पल हामी फेरि कल्चर मिडियामा हाल्यो भने त्यही के हुनुपर्छ? भिब्रियो कोलेरा देखिनु पर्छ है। यही हो रोबर्ट कोचको चारवटा पोस्टुलेट्स। र यो चारवटा पोस्टुलेट्स फलो गर्यो भने मात्र यो कजेटिभ एजेन्ट हो यो डिजिजको भन्ने कुरा हामी कन्फर्म भइन्छ। अब यस्तो ब्याक्टेरियाहरू पनि छन् जसले रोबर्ट कोचको यो पोस्टुलेट्स फलो गर्दैन। मैले भने माइकोब्याक्टेरियम लेप्रे, होइन, के लाग्छ? लेप्रोसी लाग्छ, लेप्रोसी। यसले फलो गर्दैन कोच पोस्टुलेट्स है। तपाईँहरूलाई यो इम्पोर्टेन्ट छ है, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ। हरेक लाइसेन्स एक्जाममा तपाईँहरूलाई यो क्वेसन सोध्छ है। र कुन ब्याक्टेरियाले रोबर्ट कोचको पोस्टुलेट्स फलो गर्दैन पनि सोध्छ। माइकोब्याक्टेरियम लेप्रेले फलो गर्दैन एउटा, अर्को भनेको ट्रिपोनिमा पालिडम, ट्रिपोनिमा पालिडम। ट्रिपोनिमा पालिडमले के लाग्छ? सिफिलिस लाग्छ। यसले पनि के गर्दैन? रोबर्ट कोचको पोस्टुलेट्स फलो गर्दैन है। अझै अर्को भनेको हेलिकोब्याक्टर पाइलोरी, अर्को के हो? हेलिकोब्याक्टर पाइलोरी। हेलिकोब्याक्टर पाइलोरीले के लाग्छ? पेप्टिक अल्सर है। पेप्टिक अल्सर पनि लाग्छ। यो ब्याक्टेरियाहरूले गर्दैन, फलो गर्दैन है। हेलिकोब्याक्टर पाइलोरी पनि अब यो डक्टर ब्यारी मार्सल्स भन्ने साइन्टिस्टले चाहिँ हेलिकोब्याक्टर इन्ट्रोड्युस गरायो होइन। अब यो पेप्टिक अल्सर हेलिकोब्याक्टर पाइलोरीले नै गर्दा लाग्ने हो भनेर प्रुभ गर्नको लागि के गरे हो? उसले हेलिकोब्याक्टर पाइलोरी नै खाएको हो है। हेलिकोब्याक्टर पाइलोरी नै के गरेको हो? आफूले खाएर अब उसलाई चाहिँ पेप्टिक अल्सर लागेर उसले चाहिँ औषधि खाएर चाहिँ सन्चो गराएर यसरी चाहिँ के गरायो? प्रुभ गरायो है। स्टोमक अल्सर कज गर्ने ब्याक्टेरिया के हो? हेलिकोब्याक्टर पाइलोरी हो। Barry Marshall's he drank the, उसले के गर्यो? हेलिकोब्याक्टर पाइलोरीलाई ग्रो गरायो र उसले आफूले खाइदियो त्यो हेलिकोब्याक्टर पाइलोरी होइन। अनि उसलाई चाहिँ के लाग्यो? ग्यास्ट्राइटिस लाग्यो, ग्यास्ट्रिक अल्सर देखियो। अनि चाहिँ के भएको थियो? पछि औषधि खाएर सन्चो गराएको थियो। यो इन्सिडेन्टको लागि चाहिँ उसलाई चाहिँ के चाहिँ 2005मा चाहिँ के गरेको थियो? नोबेल प्राइज दिएको थियो होइन। हेलिकोब्याक्टर पाइलोरी यो चाहिँ यस्तो केस हो कि। र यो हेलिकोब्याक्टर पाइलोरीले पनि के गर्दैन त भन्दा यो रुल फलो गर्दैन होइन। यो रुल फलो नगर्नाले हेलिकोब्याक्टर पाइलोरीले चाहिँ पेप्टिक अल्सर लागेको होइन, लाग्दैन भनेर चाहिँ यो चाहिँ एउटा चाहिँ थियो होइन। त्यसलाई चाहिँ रङ प्रुभ गर्नको लागि के गरायो त भन्दा डक्टर ब्यारी मार्सल्सले हेलिकोब्याक्टर पाइलोरीलाई कल्चर गराएर त्यो कल्चर आफूले खाएको। यो भयो तपाईँको कोच पोस्टुलेट्स। र फ्यु Microorganisms, bacteria which does not follow Koch postulates है। यो भेरी भेरी इम्पोर्टेन्ट छ, तपाईँलाई सोध्छ, which bacteria does not follow Koch rules, which bacteria does not follow Robert Koch postulates है, हेलिकोब्याक्टर पाइलोरी अथवा माइकोब्याक्टेरियम लेप्रे, ट्रिपोनिमा पालिडम। त्यस्तै अर्को साइन्टिस्ट पल एलरिच है। पल एलरिचले स्टेनिङ टेक्निकहरू इन्ट्रोड्युस गरे हुन्, होइन? ब्लड सेल्सहरूलाई स्टेन गर्न मिल्छ, टिस्युहरूलाई हामी स्टेनिङ गरेर चाहिँ स्टडी गर्न सकिन्छ र स्टेनिङ टेक्निकहरू डेभलप गरे हो पल एलरिचले। He is also known as father of chemotherapy, होइन? यो अर्को इम्पोर्टेन्ट कन्ट्रिब्युसन्स हो। त्यस्तै ट्युबरसिल्स ब्यासिलाई, जुन हामी चाहिँ तपाईँहरू फ्यामिलियर हुनुहुन्छ, Mycobacterium tuberculosis, acid fast bacilli, AFB भन्छौँ हामी, होइन? एएफबी। यो एसिड फास्ट ब्यासिलाई त इन्ट्रोड्युस गरेको कसले हो अरे? एसिड फास्ट ब्यासिलाई इन्ट्रोड्युस गरेको कोचले हो, रोबर्ट कोचले हो, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, होइन? तर माइकोब्याक्टेरियम ट्युबरक्लोसिस चाहिँ एसिड फास्ट हो भनेर कसले चाहिँ डिटेक्ट गरे हो? पल एलरिचले डिटेक्ट गरे हो। He reported the acid fast nature of tubercles bacillus, होइन? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस एसिड फास्ट हुन्छन्, they are acid fast in nature भनेर फर्स्टमा रिपोर्ट गर्ने साइन्टिस्टको हो पल एलरिच। र he develops the staining technique. He is also known as father of chemotherapy. Who is the father of chemotherapy भनेर तपाईँहरूलाई क्वेसन सोध्छ है। Who is the father of chemotherapy? Paul Ehrlich. Who introduced the staining technique? Who developed the staining technique भन्यो भने Paul Ehrlich discovered the staining technique है। त्यस्तै जोसेफ लिस्टर है, जोसेफ लिस्टर अर्को साइन्टिस्ट हो। जोसेफ लिस्टरलाई हामी फादर अफ एन्टिसेप्टिक सर्जरी भनेर भन्छ। त्यस्तै एन्टिनो फिलिप भ्यान लिभेनहुक, एन्टिनो फिलिप भ्यान लिभेनहुक, एभिपी लिभेनहुक पनि भन्छ, एपिभी लिभेनहुक, होइन? उसले चाहिँ फर्स्टमा माइक्रोस्कोप इन्भेन्टेड गरे हो र he is known as father of microbiology है। अब यो तपाईँहरूलाई इम्पोर्टेन्ट, तपाईँहरूलाई चाहिने भनेको नझुक्किने, Louis Pasteur father of microbiology होइन। Actually the father of microbiology historical globally proven चाहिँ के हो? एन्टिनो फिलिप भ्यान लिभेन। बायोलोजी भन्ने बित्तिकै स्टडी अफ माइक्रो अर्गानिजम्स भन्ने बुझिन्छ, होइन? फर्स्टमा माइक्रो अर्गानिजम्सको अब तपाईँहरू यतिकै पनि कमन सेन्स लाउन सक्नुहुन्छ। He invented simple microscope. Microscope invent गर्ने एन्टिनो फिलिप भ्यान लिभेनहुक। माइक्रो अर्गानिजम्स भनेको के हो? जुन चाहिँ हाम्रो नेकेड आईले चाहिँ देखिँदैन। जब नेकेड आईले देखिँदैन, माइक्रोस्कोपै चाहिन्छ भनिसकेपछि एन्टिनो फिलिप भ्यान लिभेनहुकले नै माइक्रोस्कोप डेभलप गरेपछि के हुन्छ? उसले नै के गरे हो त? त्यो माइक्रो अर्गानिजम्सलाई माइक्रोस्कोपको थ्रुबाट डिटेक्ट गरे हो। त्यही भएर फादर अफ माइक्रोबायोलोजी भनेर हामी एन्टिनो फिलिप्स भ्यान लिभेनहुकलाई हामी भनिन्छ। तपाईँलाई एक्जाममा क्वेसन सोध्यो, who is the father of microbiology? अप्सनमा Louis Pasteurs पनि दियो, एन्टिनो फिलिप भ्यान लिभेनहुक पनि दियो भने Antonie Philipp van Leeuwenhoek is the correct answer. सधैँ करेक्ट आन्सर्स हुन्छ एन्टिनो फिलिप भ्यान लिभेनहुक। कति बुकहरूमा, पहिले पहिलेको बुकहरूमा लुइस पास्चर्स, लुइस पास्चर्स भनेर दिएको छ। तपाईँहरू अहिले पनि गुगलमा गएर चाहिँ सर्च गर्नुभयो भने फर्स्टमै चाहिँ लुइस पास्चर्स आउँछ, होइन? तर तपाईँले रिसर्च आर्टिकल्सहरू हेर्दै जानुभयो भने के हुन्छ? प्रुभन फादर अफ माइक्रोबायोलोजी हामी एन्टिनो फिलिप भ्यान लिभेनहुकलाई भन्छ है। र he also introduce the simple microscope. Simple microscope पनि इन्भेन्ट गरे कसले हो त? एन्टिनो फिलिप भ्यान लिभेनहुकले। एन्टिनो भ्यान लिभेनहुक पनि हामी भन्छ, तर यसको फुल नेम के हो? एन्टिनो फिलिप भ्यान लिभेन।
त्यस्तै फादर अफ मोडर्न माइक्रोबायोलोजी मैले अघि नै भने माथि, अथवा father of bacteriology, modern microbiology as well as father of bacteriology, bacteriology, father of bacteriology अथवा फादर अफ मोडर्न माइक्रोबायोलोजीको रोबर्ट कोच है। यो पनि अर्को इम्पोर्टेन्ट एमसिक्युज, अर्को इम्पोर्टेन्ट क्वेसन्स। एमसिक्युजहरू म तपाईँलाई डिस्कस गराउँछु है। आज फर्स्ट क्लास भएको भएर हामी सर्ट इन्ट्रोडक्सनको मात्र कुरा गर्छौँ। त्यस्तै अर्को scientist who played important role in microbiology field, that is Doctor Edward Jenner। उसलाई चाहिँ हामी फादर अफ इम्युनोलोजी भनेर भन्छ। Doctor Edward Jenner is known as father of immunology। एक्जाममा जस्तो सुकै पनि क्वेसन सोध्न सक्छ, who is the father of immunology भन्यो भने Doctor Edward Jenner। Who is the father of modern microbiology भन्यो भने Robert Koch। Who is the father of bacteriology भन्यो भने पनि के? Robert Koch। Who is the father of microbiology भन्यो भने Antonie Philipp van Leeuwenhoek। Who invented the simple microscope? Simple microscope कसले इन्भेन्ट गरे हो भन्यो भने पनि Antonie Philipp van Leeuwenhoek। Who is the father of antiseptic surgery भन्यो भने जोसेफ लिस्टर, होइन? Who is the father of chemotherapy भन्यो भने Paul Ehrlich। Who reported the acid fast nature of tubercle bacillus भन्यो भने पनि Paul Ehrlich। Who develop the staining technique भन्यो भने पनि पल एलरिच है। यो चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट छ है। मैले एउटा कुरा के भन्छु भन्दा एमसिक्युज मात्र पढेर तपाईँहरूको केही पनि हुन्न है। एमसिक्युजले मात्र तपाईँहरूले चाहिँ लाइसेन्स एक्जाम क्र्याक गर्छु भन्नुभयो भने you're wrong। Until and unless तपाईँहरूले चाहिँ प्रपरली चाहिँ नोट स्टडी गर्नुहुन्न, एमसिक्युज सल्भ गर्ने आइडिया तपाईँहरूलाई थाहा हुँदैन है। किन भन्दा एउटै टपिकबाट, एउटै चाहिँ सानो टपिकबाट के हुन्छ, 100वटा एमसिक्युज निस्किन्छ, होइन? अब त्यो एमसिक्युज घोक्न थाल्ने हो कि नोटको चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू याद गर्न थाल्ने हो, त्यो तपाईँहरूकोमा जान्छ है। अब मैले भर्खर चाहिँ अहिले मैले के पढाएँ, एउटा सानो टपिक मात्र पढाएँ, हिस्टोरिकल ब्याकग्राउन्ड, होइन? हिस्टोरिकल ब्याकग्राउन्ड भनेको पाँचवटा साइन्टिस्टले गरेको कन्ट्रिब्युसन्सहरू। अब यसमा चाहिँ कति एमसिक्यू निस्क्यो होला त? Who is the father of ancient microbiology, who introduce sterilization technique, who introduce milk pasteurization, who design the vaccine यो, who design the germ theory of disease, होइन, who design this, who design that भनेर 50-60वटा एमसिक्युज यहीँ आयो। अब त्यो एमसिक्युज चाहिँ क्वेसन र आन्सर्स रट्न थाल्ने कि अब हिस्टोरिकल ब्याकग्राउन्ड भनेर लुइस पास्चर्सको यो यो कन्ट्रिब्युसन्स, पाँचवटा कन्ट्रिब्युसन्सहरू यो यो हुन्, होइन? यो यो एउटा कन्ट्रिब्युसन्स भयो, यो एउटा टेक्निक भयो, यो एउटा कन्ट्रिब्युसन्स भयो भनेर याद गर्नुभयो भने यसबाट रिलेटेड जस्तो सुकै एमसिक्यू सोधे पनि तपाईँले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, होइन? त्यही भएर नोटलाई चाहिँ तपाईँले के गर्नु होला, बढी फोकस गर्नु होला है। ल, यो भयो historical background। Louis Pasteur, father of ancient, he also introduce sterilization technique पनि उसले इन्ट्रोड्युस गरेको हो। मिल्क पास्चराइजेसन भयो, होइन? डिफ्रेन्ट भ्याक्सिनहरू, एन्थ्राक्स भ्याक्सिन भयो, कोलेरा भ्याक्सिन भयो, रेबिज भ्याक्सिन भयो, होइन? त्यस्तै germ theory of disease postulates गर्यो। त्यस्तै रोबर्ट कोच, रोबर्ट कोचलाई हामी father of bacteriology, father of modern microbiology भन्यो। उसले चाहिँ फ्यु ब्याक्टेरियाहरू डिस्कभर गरे, anthrax bacteria, anthrax bacillus, tuberculosis bacteria, cholera bacteria, होइन? अनि माइक्रो अर्गानिजमलाई चाहिँ कल्चर मिडियामा ग्रो गर्न सकिन्छ भनेर पनि रोबर्ट कोचले चाहिँ प्रुभ गरिदियो, होइन? त्यो ड्युरेसनमा यो यसको कजेटिभ एजेन्ट यो हो, यदि कोचले दिएको चारवटा पोस्टुलेट्स फलो गर्छ भनेर उसले आफ्नो पोस्टुलेट्स दियो चारवटा, होइन? त्यसपछि कुनै ब्याक्टेरियाहरू यस्तो पनि भयो जसले चाहिँ कोचको पोस्टुलेट्स मानेन, जस्तो माइकोब्याक्टेरियम लेप्रे, होइन, हेलिकोब्याक्टर पाइलोरी, ट्रिपोनिमा प्यालिडम। यस, मैले त्यही नै भनेको छु है, फादर अफ माइक्रोबायोलोजी भनेर मैले एन्टोनी भ्यान लिभेनहुक नै मैले पनि त्यही नै भनेको छु है। एन्सेन्ट माइक्रोबायोलोजी भन्यो भने लुइस पास्चर्स, तर माइक्रोबायोलोजी भन्यो भने चाहिँ एन्टोनी फिलिप भ्यान लिभेनहुक।
मैले भनेको पनि त्यही हो है। कति बुकहरूमा चाहिँ लुइस पास्चर्स भनेर दिएको हुन्छ, तर राइट आन्सर चाहिँ के हो त? एभी लिभिन हुक नै हो। मनोज अर्यालले भन्नुभएको छ, ठिक हो है। त्यस्तै अरू साइन्टिस्टहरू पल एलरिच स्टेनिङ, टिस्यु स्टेनिङ टेक्निकहरू इन्ट्रोड्युस गरे, फादर अफ किमोथेरापी भनेर हामी भनिन्छ होइन। अनि ट्युबरसिल्स बेसिलाई, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस चाहिँ एसिड फास्ट हुन्छन् भनेर पनि पल एलरिचले भने। त्यस्तै जोसेफ लिस्टर, एन्टिसेप्टिक सर्जरीको पिता भनेर हामी जोसेफ लिस्टरलाई भन्ने, father of antiseptic surgery. Yes, यदि अप्सनमा एन्टिनो भ्यान लिभिन हुक भनेर दिएको छ, एकछिन है म भन्छु यसको बारेमा। त्यस्तै अरू चाहिँ छ। अब क्वेसन्स के के कसरी सोध्न सक्छ? Who the father of microbiology भन्यो, अनि अप्सनमा एभी एन्टिनो भ्यान लिभिन हुक नै दिएन, अप्सनमा लुइस पास्चर्स दिएको छ भने त्यो कन्डिसन्समा तपाईँहरूले लुइस पास्चर्स लगाउन सक्नुहुन्छ। तर अप्सनमा लुइस पास्चर्स पनि दिएको छ, एन्टिनो भ्यान लिभिन हुक पनि दिएको छ भने प्रपरली तपाईँहरूको आन्सर्स के हुनुपर्छ? एन्टिनो भ्यान लिभिन हुक नै हुनुपर्छ है। करेक्ट आन्सर्स नै के हो? एन्टिनो भ्यान लिभिन हुक नै हो। र अप्सनमा एन्टिनो भ्यान लिभिन हुक दिन पर्छ है। यदि दिएको छैन भने त्यो चाहिँ क्वेसन्स डिफल्ट हो, तर क्वेसन्स डिफल्ट हो भनेर छोडेर आउन चाहिँ भएन। लुइस पास्चर्समा चाहिँ तपाईँहरूले टिक लाउनु पर्यो यदि एन्टिनो फिलिप भ्यान लिभिन हुक भनेर दिएको छैन भने मात्र। यदि दिएको छ भने एन्टिनो भ्यान लिभिन हुक नै के हुन्छ? यसको करेक्ट आन्सर्स हुन्छ। ल, यो भयो माइक्रोबायोलोजीको हिस्टोरिकल ब्याकग्राउन्ड, जुन चाहिँ आज हामी फर्स्ट क्लासमा डिस्कस गऱ्यौँ है। आज क्लासमा हामी यति गर्छौँ। अब नेक्स्ट क्लासेसमा जुन चाहिँ कहिले हुन्छ हाम्रो? भोलि हुन्छ। भोलिको क्लासेसमा फर्स्टमा हामी एमसिक्यू सल्भ गर्छौँ। यो आज पढेको कुराहरू होइन, हिस्टोरिकल ब्याकग्राउन्ड र साइन्टिस्टको कन्ट्रिब्युसन्सहरूको चाहिँ लिस्टिङ गरेर तपाईँहरू पढ्नु होला र त्यसको एमसिक्युजको बारेमा म तपाईँहरूलाई भोलि डिस्कस गराउँछु। फर्स्टमा हामी भोलि चाहिँ त्यो एमसिक्यू डिस्कस गर्छौँ अनि will discuss about bacteria, ब्याक्टेरियाको एनाटोमी र ब्याक्टेरियाको मर्फोलोजीको बारेमा हामी डिस्कस गर्छौँ है। ल हुन्छ होइन, आज म तपाईँहरूलाई यो स्लाइड पठाइदिन्छु, त्यो स्टडी गर्नु है। त्यसपछि क्लासमा हामी एमसिक्यू डिस्कस गर्छौँ भोलिको क्लासमा है। र एमसिक्यू छ भने तपाईँहरू प्र्याक्टिसको लागि भनेर मैले एमसिक्युज पनि पठाइदिन्छु। ल, आज क्लासलाई हामी यति गर्छौँ है। सबैजना क्लास एटेन्ड गर्नुभयो, thank you so much and good night. नोटको PDF पाइन्छ, मजाले पाइन्छ, नो वरी।